नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा, जताततै छायो खुसियाली। घरायसी सामान ल्याउने सर्वसाधारणलाई दुःख नदिने, तस्करी विरुद्ध निर्मम हुने सरकारको नीति। प्रहरी प्रमुखसँग कुनै व्यक्तिगत विवाद छैन, सांसद सुनार। 2 लाख घुस लिने विद्यालय व्यवस्थापन समितिका सदस्य अख्तियारको फन्दामा सर्यो। मुख्यमन्त्री थापाको विश्वासको मत लिने मिति। जापानको फुकुओका नदीमा नेपाली युवती मृतक अवस्थामा फेला। सम्बन्ध विच्छेद दर्ताका लागि घुस लिने झापाका वडा सचिव विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मधेस प्रदेश सभाको अधिवेशन आजै रातिबाट अन्त्य र दुबईमा पुग्यो नेपाली घिउ, पहिलो चरणमा 600 किलो निर्यात। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का वडा सचिव सञ्जय कुमार शाह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सम्बन्ध विच्छेदको प्रमाणपत्र उपलब्ध गराउन सेवाग्राहीसँग 10,000 रुपियाँ घुस लिएको अभियोगमा आयोगले शुक्रबार शाह विरुद्ध आरोपपत्र दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी स्थित कार्यालयबाट खटिएको टोलीले सचिव शाहलाई सेवाग्राहीबाट 10,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा शाहले आफ्नो पदीय जिम्मेवारी अनुसार कानुनी रित पुर्याएर सहजै उपलब्ध गराउनु पर्ने सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्रका लागि सेवाग्राहीलाई आवश्यक दुःख र हैरानी दिएको खुलेको अख्तियारले जनाएको छ। उनले नियतवश काममा ढिलासुस्ती गरी प्रमाणपत्र जारी गर्ने प्रयोगका लागि घुस माग गरेको आयोगको जिकिर रहेको छ। आयोगले शाहको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 910 बमोजिमको कसुर भएको पुष्टि गर्दै 10,000 रुपियाँ बिगो कायम गरेको छ। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार शाहलाई बिगो बमोजिम जरिमाना र भ्रष्टाचार निवारण ऐन दफा 3 को उपदफा 1 को ध्याय क बमोजिम कैद सजायको माग दावी गर्दै विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको हो। ऐनको सो व्यवस्था अनुसार बिगो बमोजिमको जरिमाना र कसुरको मात्रा हेरी कैद सजाय हुने प्रावधान रहेको छ। आयोगले अनुसन्धान प्रक्रिया पूरा गरी शाहलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग दावीसहित विशेष अदालतमा पेश गरेको छ। त्यस्तै दर्शकबिन, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरेकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाको विरोध गर्दै सिराको गोलबजारमा युवाहरूले आज भयङ्कर प्रदर्शन गरेका छन्। इलाका प्रहरी कार्यालय गोलबजार अगाडिबाट सुरु भएको र्याली भूमिजा अस्पतालको गल्ली हुँदै गोलबजारको मुख्य चोक गोलपार्कमा पुगेर कोण सभामा परिणत भएको थियो। प्रदर्शनकारीहरूले
मलाई क्युआर दिनुहोस् त।
ब्यानर तथा प्लेकार्ड बोकेर गरिमा बहिनीलाई न्याय दे, बालेन सरकार न्याय दे, गृहमन्त्री न्याय दे, हत्यारालाई कारबाही गर, बलात्कारीलाई फाँसी दे, राजनीतिक सम्झौता चल्दैन, पीडित परिवारलाई न्याय दे, नारीमाथिको अन्याय बन्द गर, नारीमाथिको हिंसा सहँदैनौँ लगायतका नारा लगाएका थिए।
त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद खगेन्द्र सुनारले प्रहरी संगठन वा प्रहरी शुक्रबार रासोपा कार्यालय वनस्थलीमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद सुनारले संसदीय समितिमा उजुरी आएपछि सम्बन्धित व्यक्ति तथा अधिकारीहरूलाई बोलाएर छलफल गर्नु सामान्य र नियमित प्रक्रिया भएको उल्लेख गर्दै प्रहरी संगठन वा प्रहरी प्रमुखसँग आफ्नो कुनै व्यक्तिगत विवाद नरहेको बताएका हुन्। उनले मिडियाले दुई पक्षको विवाद भन्दै अनावश्यक प्रचार गरेकोमा आपत्ति जनाएका छन्। उनले रासोपाको जन्म नै अराजक र व्यथिति अन्त्य गर्दै सुशासन र
भाइ, यहाँ पूजाको सामान किन्ने ठाउँ कहाँनिर हो?
उनले रासोपाको जन्म नै अराजक र व्यथितिको अन्त्य गर्दै सुशासन र भ्रष्टाचार विरुद्ध लड्नका लागि भएको धारणा राखे। बारामा भएको बालिका हत्याका विषयमा सांसद सुनारले दोषीमाथि हदैसम्मको कानुनी कारवाहीका लागि राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन, कैलालीको गौरी गङ्गा नगरपालिका स्थित कालिका माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य देवबहादुर बम 2 लाख रुपियाँ घुससहित पक्राउ परेका छन्। अतिरिक्त सेवा सुविधा र पारिश्रमिक मिलाइदिने बहानामा सेवाग्राहीबाट घुस लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई नियन्त्रणमा लिएको हो। विद्यालय व्यवस्थापन समितिका सदस्य बमले तोकिए बमोजिमको थप सेवा सुविधा तथा पारिश्रमिक प्रदान गर्न सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग मोटो रकम माग गरेको सूचना अख्तियारमा पुगेको थियो। सोही उजुरीको आधारमा अख्तियारको कञ्चनपुर स्थित कार्यालयबाट खटिएको टोलीले उनलाई धनगढी उपमहानगरपालिका वडा नम्बर 1बाट घुस रकमसहित रङ्गेहात पक्राउ गरेको हो। अख्तियारका प्रमुख सुरेश नेउपानेका अनुसार बमले सेवाग्राहीबाट 2 लाख रुपियाँ लिइसकेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका बमलाई शुक्रबार विशेष अदालतमा पेश गरी भ्रष्टाचार सम्बन्धी मुद्दामा थप अनुसन्धान गर्न म्याद थप गरिएको छ। अदालतबाट म्याद थप भएसँगै उनीमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकबिन, जापानको फुकुओका सहरमा नेपाली युवती मृतक अवस्थामा फेला परेपछि प्रहरीले हत्या भएको आशंकामा अनुसन्धान अघि बढाएको छ। मृतकको टाउको र शरीरका विभिन्न भागमा चोटपटक देखिएपछि फुकुओकाको प्रहरीले घटनालाई हत्या प्रकरणका रूपमा अनुसन्धान गरिरहेको हो। प्रहरीका अनुसार मृतक लक्ष्मी राजवंशी 25 वर्षीय नेपाली नागरिक हुन्। उनी फुकुओकाको चुओ वार्डमा मृतक अवस्थामा फेला परेकी थिइन्। प्रहरीका अनुसार मृतक लक्ष्मी राजवंशी 25 वर्षीय नेपाली नागरिक हुन्। उनी फुकुओकाको चुको वार्डमा बस्दै आएकी थिइन् र व्यावसायिक विद्यालयमा अध्ययनरत रहेको बताइएको छ। अगस्त 19 को बिहान करिब 5:45 बजे फुकुओकाको तेन्जिङ क्षेत्र हुँदै बग्ने नाका नदीमा एक महिलाको शव पानीमा घोप्टो परेको अवस्थामा तैरिएको एक पैदल यात्रीले देखेका थिए। खबर पाएपछि प्रहरी र अग्नि नियन्त्रण टोली घटनास्थल पुगेका थिए। उनीहरूले शवलाई नदीबाट बाहिर निकाले पनि महिलालाई घटनास्थलमै मृत घोषणा गरिएको थियो। लक्ष्मीले टी-सर्ट र छोटो प्यान्ट लगाएकी थिइन्, तर उनको खुट्टामा जुत्ता थिएन र साथमा कुनै व्यक्तिगत सामान समेत भेटिएको थिएन। सुरुमा प्रहरीले उनको निधारमा चोट देखिएपछि दुर्घटना वा अन्य कारणले मृत्यु भएको हुन सक्ने कोणबाट अनुसन्धान थालेको थियो। तर पोस्टमार्टमका क्रममा टाउको र अनुहारमा कुनै कडा वस्तुले प्रहार गरेको जस्तो देखिने धेरै चोट तथा काटिएका घाउहरू भेटिए। शरीर र हातमा समेत चोटपटक देखिएपछि प्रहरीले हत्या भएको निष्कर्षमा पुग्दै अनुसन्धान टोली गठन गरेको हो। यद्यपि पोस्टमार्टमबाट उनको मृत्युको निश्चित कारण भने तत्काल निर्धारण हुन सकेको छैन।
त्यस्तै दर्शकबिन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सीमावर्ती क्षेत्रमा सर्वसाधारणलाई घरायसी प्रयोजनका सामान ल्याउँदा अनावश्यक दुःख नदिने तर सङ्गठित तस्करी र राजस्व चुहाटो विरुद्ध सरकार निर्मम रूपमा प्रस्तुत हुने बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पार्टी मुख्यालय वनस्थलीमा आयोजित नागरिक नीति र नेतृत्व विषयक अतिक्रियामा बोल्दै अर्थमन्त्री वाग्लेले सीमामा खटिएका सुरक्षाकर्मीलाई सिधा सादा नागरिक र तस्करीमा संलग्न व्यक्तिबीच फरक छुट्याएर व्यवहार गर्न निर्देशन दिएको बताएका छन्। उनका अनुसार लामो समयदेखि आर्थिक ऐनमा विदेशबाट 100 रुपियाँभन्दा बढी मूल्यका वस्तु ल्याउँदा कर लाग्ने व्यवस्था थियो। उक्त व्यवस्था रासोपा सरकारमा आएपछि वा बालेन शाह प्रधानमन्त्री भएपछि बनेको नभई लामो समयदेखि कायम रहेको उनले स्पष्ट पारे। 100 रुपियाँले के नै आउँछ, 1 किलो चिनी, एउटा साबुन, एउटा मञ्जन वा कापी कलम ल्याउँदा कर असुल्नु अस्वाभाविक हो, अर्थमन्त्री वाग्लेले भने। त्यसैले सरकारले उक्त सीमालाई बढाएर 500 रुपियाँ पुर्याएको उनले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।